भटाभट विपक्षी दलका शीर्ष नेता तथा हजारौं हजार कार्यकर्ताहरू एमालेमा प्रवेश गर्न थालेपछि गठबन्धन सरकार हल्लियो। अध्यक्ष केपी शर्मा ओली आज कपिलवस्तु जाँदै दुई सांसद सहित 5000 जनालाई पार्टी प्रवेश गराउने। चीनले नाकाबन्दी गरेको छैन, यस्तो शब्द प्रयोग गर्नु हुँदैन, नेकपा एमालेका नेता खगराज अधिकारी। एमालेको गढ दावी गरेको बोडामा काङ्ग्रेसको प्यानल नै विजयी। केपी शर्मा ओलीले भट्टाभट नेताहरूलाई प्रवेश गराउँदै वाङ यीको भ्रमण आफ्नो कुरा भनेर गयो चीन, के गर्यो नेपालले, यसबारे पुरा जानकारी। अन्ततः फर्किए चिनिया विदेश मन्त्री वाङ, प्रतिबद्धता अनुसार पूर्वाधारमा सघाउन पूर्व मन्त्री द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुझाव। गठबन्धन नहुँदा प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड नै अप्ठ्यारोमा, परिवार व्यवस्थापन गर्ने अर्को बाध्यता। स्थानीय तहको चुनाव मतपत्र डुबानी गर्न सेनाको हेलिकप्टर प्रयोग गरिने। नेपाली काङ्ग्रेसले माओवादी केन्द्रसँग चुनावी तालमेल गर्ने के लियो त निर्णय, यसबारे पुरा जानकारी। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण, महँगो चिनिया ऋणबारे गहन छलफल। चिनिया विदेश मन्त्रीको भ्रमणलाई सरकारले सदुपयोग गर्न सकेन, एमाले नेता प्रदीप कुमार ज्ञवाली। चुनावी तालमेलको लागि मापदण्ड बनाउने काङ्ग्रेसको तीव्र तयारी। चीन विरुद्ध गतिविधि हुन नदिने पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। खोक्रो भाषणले विकासको राजनीतिक हुँदैन, नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की। नेपालका कम्युनिस्ट पार्टी मिलाउने चिनिया प्रयास तीव्र। नेत्रविक्रम चन्द विप्लवको पार्टीले स्थानीय चुनावमा उम्मेदवारी घोषणा नगर्ने। चीनको अघोषित नाकाबन्दीका बारेमा राजनीतिक दलहरू, नागरिक समाज र आम सञ्चार माध्यमको मौनता आश्चर्यजनक रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाई। र भटाभट शीर्ष नेता तथा कार्यकर्ताहरू एमालेमा प्रवेश गर्न थालेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका गठबन्धन नेताहरूको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, चुनाव नजिकिएसँगै हजारौं हजार कार्यकर्ता तथा शीर्ष नेताहरू भट्टाभट केपी शर्मा ओलीको पार्टी नेकपा एमालेमा प्रवेश गर्न थालेपछि नेकपा माओवादी केन्द्रका नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका गठबन्धनका शीर्ष नेताहरू आत्तिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आज कपिलवस्तु आउने भएका छन्। उनी त्यहाँ दुई सांसद सहित विभिन्न पार्टी परित्याग गरी एमाले प्रवेश गर्ने 5000 भन्दा बढी नेता तथा कार्यकर्तालाई स्वागत गर्ने एमाले जानकारी दिएको छ। अध्यक्ष केपी शर्मा ओलीले सङ्घीय सांसद ब्रिज केशर गुप्तालाई एमालेमा स्वागत गर्ने जानकारी दिएको छ। 2074 को प्रतिनिधि सभामा निर्वाचनमा सूर्य चिन्ह लिएर स्वतन्त्रबाट विजय गुप्ता आज औपचारिक रूपमा एमाले प्रवेश गर्ने भएका हुन्। उनी 2074 सालको निर्वाचनमा सूर्य चिन्ह लिएर प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। त्यसै गरी आजै कपिलवस्तुबाट प्रदेश सभामा निर्वाचित लुम्बिनी प्रदेश सांसद धर्मबहादुर लाल श्रीवास्तव पनि आज एमाले प्रवेश गर्ने कार्यक्रम रहेको छ। उनी पनि 2074 सालको निर्वाचनमा सूर्य चिन्ह लिएर कपिलवस्तु क्षेत्र नम्बर 2 खबाट विजय भएका थिए। यसैबीच त्यसैगरी कपिलवस्तु क्षेत्र नम्बर 2 र 1बाट 5000 भन्दा बढी अगुवा कार्यकर्ता एमालेमा प्रवेश गर्ने एमालेको दाबी रहेको छ भने 3 महिना अघि पनि एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी प्रवेश गराउन कपिलवस्तु गएका थिए। भैरवाको कार्यक्रम सकेर केपी शर्मा ओली तौलिहवा जाने एमाले जानकारी गराएको हो। दर्शकबिन, आज काठमाडौँबाट कपिलवस्तु आउन लागेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मंगलबार पनि लुम्बिनी प्रदेशमै रहनेछन् भने मंगलबार अध्यक्ष केपी शर्मा ओलीले बिहानै तिलोत्तमा नगरपालिका स्थित शङ्करनगर वनवाटिकाभित्र निर्माण भएको भ्यू टावर उद्घाटन गर्नेछन्। त्यस्तै होटल ड्रिमल्यान्डमा आयोजना हुने भूप सैनिक तथा प्रहरी संगठनको केन्द्रीय महाधिवेशनको उद्घाटन कार्यक्रम रहेको छ भने त्यस्तै दिउँसो लुम्बिनी बृहत पार्टी प्रवेश कार्यक्रम तथा सम्बोधन कार्यक्रम अध्यक्ष केपी शर्मा ओली कार्यक्रम तय भएको नेकपा एमाले जानकारी दिएको छ भने त्यहाँ अध्यक्ष केपी शर्मा ओलीले जसोबाबाट निर्वाचित 3 जना वडा अध्यक्ष सहित ठूलो संख्यामा कार्यकर्ताहरूलाई एमाले प्रवेश गराउने बताइएको छ। दर्शकबिन, भट्टाभट पछिल्लो समय नेकपा एमालेमा नेता तथा कार्यकर्ताहरू प्रवेश गर्न थालेपछि गठबन्धन सरकारको यति बेला होस हवास उडिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता गठबन्धन नहुँदा प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई नै डर भएको जिकिर गरिएको छ। परिवार व्यवस्थापन गर्न अर्को बाध्यता रहेको समेत बुझिएको हो। नेपाली काङ्ग्रेसको नेत्री तथा प्रधानमन्त्री पत्नी आरजू राणाले देउवाले गत बिहिबार आफू फेरि कैलाली क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिने घोषणा गरेकी हुन्। यति मात्रै होइन, उनले अहिलेका सत्ता गठबन्धन दल मिलेरै चुनावमा जाने बताएकी हुन्। उनले धनगढीमा गरेको पत्रकार सम्मेलनमा 74को चुनावले सिकिएको अनुभवले गठबन्धनमा जानै पर्ने तर्क गरेकी छिन्। प्रधानमन्त्री पत्नीको गठबन्धनबारे यो भनाइले सत्तारूढ दल गठबन्धनको सहकार्य चुनावसम्मै हुने सङ्केत देखिएको छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा, नेता शेखर कोइराला निर्वाचनमा एक्लै जानुपर्ने अडानमा रहेका छन्। उनीहरू सहभागी सबैजसो कार्यक्रममा काङ्ग्रेस कार्यकर्ताले रुखमै मतदान दिनुपर्ने धारणा समेत राखेका छन्। काङ्ग्रेसका जिल्ला जिल्ला कार्यकर्ता पनि गठबन्धन भएमा दुवैले धोका खाने प्रक्रिया दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनका प्रमुख नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि तिनै तहको निर्वाचनमा सहकार्य हुने बताइरहेका छन्। त्यति मात्रै होइन, उनीहरूले अहिले जिल्लाका काङ्ग्रेस नेताले के भन्ने भन्दा पनि काङ्ग्रेसबाटै यस विषयमा निर्णय हुने प्रक्रिया चितवन पुगेर दिइसकेका छन्। मुलुकको ठूलो दल नेकपा एमाले र माओवादी केन्द्रका केही नेताहरू फेरि एमाले माओवादी मिल्नुपर्छ भन्ने लगभगमा रहेका छन्। यस्तोमा राजनीतिक कोर्स कसरी अगाडि बढ्ला अनुमान गर्न मुस्किल रहेको छ। तर पनि काङ्ग्रेसको जारी केन्द्रीय कमिटी बैठकले पनि गठबन्धनका लागि बाटो खुल्ला राख्ने सङ्केत गरेको छ। दर्शकबिन, केन्द्रीय समितिमा धारणा राख्ने नेताहरूले यस विषयमा धारणा राख्दै गठबन्धन गरेरै अगाडि बढ्नुपर्ने बताइरहेका छन्। संसदीय प्रक्रियामा दलहरूले चुनाव फेस गर्नुपर्छ। निर्वाचनमा विचार र एजेन्डा मिल्ने दलहरूबीच चुनावी तालमेल पनि हुन्छ। नेपालमा पनि आफ्नो अनुकूललाई हेरेर तालमेल हुँदै आएको रहेको छ। दर्शकबिन, अन्ततः गठबन्धन नहुँदा देउवा र प्रचण्डलाई नै डर छ भने परिवार व्यवस्थापन गर्न समेत अर्को बाध्यता रहेको छ। दर्शकबिन, दार्चुलाको महाकाली नदीमा ढुङ्गा निकाल्दै नेपाली क्षेत्रमा पुगेको भारतीय जेसिबीको चाबी नेपाली सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। आइतबार दिउँसो दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 1 कलोन क्षेत्रमा महाकाली नदीमा ढुङ्गा निकाल्दै धार परिवर्तन गर्दै भारतीय जेसिबी नेपाली क्षेत्रमा पुगेपछि सशस्त्र प्रहरीले जेसिबीको चाबी नियन्त्रणमा लिएको बताइएको छ। कलोन क्षेत्रमा भारतीय जेसिबी नेपाली क्षेत्रमा पुगेपछि सशस्त्र प्रहरी बल नेपाल 44 नम्बर गण दार्चुलाबाट गस्तीमा गएको टोलीले जेसिबीको चाबी नियन्त्रणमा लिएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। नेपाली क्षेत्रमा प्रवेश गर्नका लागि भारतले कुनै अनुमति नलिएको उनको भनाइरहेको छ। नेपाली क्षेत्रको बाटो प्रयोग गरेर माथिल्लो क्षेत्र गइरहेको जस्तो देखियो, तर हाम्रो बाटो प्रयोग गर्नका लागि अनुमति लिनुपर्ने हुन्छ, प्रमुख जिल्ला अधिकारी उपाध्यायले बताएका छन्। यसैबीच चाबी नियन्त्रणमा लिएको भए पनि भारतीय जेसिबी फिर्ता अर्थात् दोस्रो चाबी प्रयोग गरेर चोरी गरेर भारतले फिर्ता लगेको बुझिएको हो। दार्चुला सदरमुकाम खलङ्गाको पारिपट्टिदेखि नै कलोन क्षेत्रमा महाकाली नदी किनारामा भारतले तटबन्ध निर्माण गरिरहेको छ। महाकाली नदीको बहाव नेपालतर्फ फर्काउने गरी तटबन्ध निर्माण भइरहेको भन्दै स्थानीयले विरोध गरेका छन् भने भारतीयहरूलाई ढुङ्गामुढा प्रहार समेत गरेका थिए। भारतले हाल आफ्नो पुरानो तटबन्धन भन्दा करिब 10 मिटर ओर नयाँ तटबन्ध निर्माण गरिरहेको छ। महाकाली नदीको बहाव नेपालतर्फ धकेल्ने गरी काम भइरहेको भन्दै दार्चुलाबाट निर्वाचित सङ्घीय सांसद एवं पूर्व मन्त्री गणेशसिंह ठगुन्नाले भारतीय तटबन्ध निर्माणको काम रोकिनुपर्ने बताएका छन्। भारतले निर्माण गरिरहेको तटबन्धनको सन्दर्भमा हालै नेपाली स्थानीय प्रशासन र भारतीय प्रशासन बीच छलफल भएको छ। आफूले निर्माण गरिरहेको तटबन्धनको डिजाइन तथा संरचनाबारे भारतले नेपाली पक्षलाई जानकारी गराएको प्रमुख जिल्ला अधिकारी उपाध्यायले बताएका छन्। भारतीय तटबन्धनको डिजाइनबारे माथिल्लो निकायलाई जानकारी गराइएको र तटबन्धनबारे विस्तृत अध्ययनका लागि विज्ञ टोली पठाउन अनुरोध गरेको समेत उनले बताएका छन्। दर्शकबिन, अन्ततः भारतले नेपालको भूमि हडप्दै नेपाली सीमावासीहरूलाई नै ज्यानको जोखिम र धनजनको जोखिममा पार्ने गरी तटबन्धन नेपालतर्फ फर्काउनको लागि नेपालकै भूमिमा जेसिबीहरू लिएर कार्य गरिरहेका छन्। यस्तो अवस्थामा नेपाल सरकार भने मौन रहेको अवस्था छ। दर्शकबिन, तपाईँहरूले यसबारे अवश्य पनि प्रतिक्रिया दिन